परिचालन अभियान दिवस 2076 को सन्दर्भमा आयोजना गरिएको डोरीतान प्रतियोगिताको महिलातर्फको खेल अब सुरु हुन गइरहेको छ र पुरुषतर्फको खेलको हामी पहिलो चरण सकेका छौँ र अब यो महिला खेलपछि त्यसको फाइनल लगत्तै गर्नेछौँ र महिलातर्फ आर्मी र निकुञ्जको टिमबाट सहभागी खेलाडी र त्यसै गरी संरक्षण सिबिएपीयुको टिमका खेलाडी। आदरणीय दर्शकहरू नमस्कार। तपाईँ यतिखेर यो चोरी शिकार नियन्त्रण युवा परिचालन अभियान दिवस 2076 मा आयोजना गरिएको यो डोरीतान प्रतियोगिता तपाईँ हेर्दै हुनुहुन्छ। यतिखेर निकै रमाइलो यो माहौल छ र यो ठाकुर बाबाको बेतनीमा रहेको निकै घम्सा घम्सी यो भइरहेको छ तान डोरी प्रतियोगितामा। निकै घम्सा घम्सीको यो डोरीतान यो प्रयास दुवै टिमबाट अत्यन्तै सम्पूर्ण दर्शक महानुभावहरूलाई आफ्नो ठाउँबाट खेलाडीको हौसला बढाइदिनुको लागि हामी अनुरोध गर्छौँ। कृपया यो कोर्टतिर नआइदिनु होला। चोरी शिकार नियन्त्रण युवा परिचालन अभियान दिवस 2076 मा हामी यतिखेर छौँ। ठाकुर बाबा नगरपालिका वडा नम्बर 9 ठाकुरद्वारामा रहेको यो बेतानीको मैदानमा, खेल मैदानमा डोरीतान प्रतियोगिता अगाडि बढिरहेको छ। नेपाल आर्मीको टिम, निकुञ्जको टिम संयुक्त रूपमा ल सिटी बजेको छ, खेल सुरु भइरहेको छ। नेपाल आर्मी मधुबन अगाडि नआइदिनु होला दर्शक महानुभावहरू, यो घेराभन्दा भित्र नआइदिनु होला। यसरी आर्मी टिमले पछाडि पारेर संरक्षणकर्मी साथीहरू, सिबिएपीका टिमका साथीहरू खुसियाली सार्दै हुनुहुन्छ। पहिलो चरणबाट छनौट भइसक्नु भएको छ। अबको केही क्षणपछि हामी फाइनल खेल परिसञ्चालन गर्नेछौँ। अर्को खेलाडी साथी हुनुहुन्छ निरज योगी, त्यसै गरी मणिराम थारू, जुहारी थारू र गङ्गाराम चौधरी। यो ठाकुर बाबा मधुबन क्षेत्रको युवा संरक्षणकर्मी साथीहरू सिबिएपीको टिम र निकुञ्ज भव्य राष्ट्र निकुञ्ज र आर्मी टिमका साथीहरू बीचको यो डोरीतान प्रतियोगिता अब सुरु हुन गइरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। महिला पनि छन्। खेलाडी साथीहरू कोर्टभित्र प्रवेश गरिसक्नु भएको छ। यो पहिलो चरण अन्तर्गतको खेल सञ्चालन, पहिलो चरणको दोस्रो खेल सञ्चालन भइरहेको छ, हुने क्रममा रहेको छ। टसिङ सम्पन्न भएको छ। अब खेल सुरु हुने क्रममा तानडोरी प्रतियोगिता।
चोरी सिकार नियन्त्रण युवा परिचालन अभियान दिवस 2076 को सन्दर्भमा आयोजित तानडोरी प्रतियोगिताको यो पहिलो चरणको दोस्रो खेल अबको क्रममा ठाकुर बाबा मधुबनको टिम र नेपाली सेना र त्यसै गरी बर्दिया राष्ट्रिय निकुञ्जको संयुक्त टिम, अफिसियल टिमका बीचमा खेलाडी साथीहरू तयारी अवस्थामा रहनुभएको छ। खेल प्राविधिकले खेललाई व्यवस्थापनका लागि गरिराख्नु भएको छ, हामी देखिरहेका छौँ। खेलाडीलाई हौसला प्रदान गर्दै हुनुहुन्छ। निकै रोचक। अलिकति लुज गरिदिनु होला। यो सेन्टरमा, इन्डिकेटर सेन्टरमा पार्नुपर्ने भएकोलाई आर्मी साथीहरूले। निकै हर्षाघोष भइरहेको छ। आर्मीको टिमले जोड लगाइरहेको छ। त्यसै गरी मङ्गोल। निकै यता आर्मीको साथीहरू अगाडि बढिराख्नु भएको छ। यसरी यो चिन्ह सङ्केतलाई खेल प्राविधिकले हेर्दै हुनुहुन्छ। जोडका तोड, जोडका तोड लागिराख्नु भएको छ। दर्शक महानुभावहरू, अलिक भिड अलिक बाहिर गइदिनु होला। दर्शकहरू कृपया स्वयंसेवक साथीहरूलाई यो व्यवस्थापनको लागि अनुरोध गर्दछौँ। स्वयंसेवक साथीहरू, स्वयंसेवक साथीहरू, प्रहरी दाजुभाइहरू, यो भिडलाई अलिक पर पर बसेर हेरिदिनु होला। खेल निकै रोचक भइरहेको छ। सबैतिरबाट उत्तिकै खेल, टिमको स्पिड। दर्शकहरूलाई संयमित रहिदिन हामी आग्रह गर्छौँ। अलि पर बसिदिनु होला दर्शकहरू। प्रयास मधुबन आउट। यसरी कृपया कोर्टबाट बाहिर रहिदिनु होला, सबैलाई अनुरोध गर्छौँ। पहिलो चरणको दोस्रो खेल पनि सम्पन्न भइसकेको छ। निकै प्रतिस्पर्धात्मक भइरहेको छ। तानडोरी पुरुष फाइनल।
थोरै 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 अलि लुज गरौँ।
अलि लुज गरिदिनु होला कृपया। यो सेन्टर, यो मार्क इन्डिकेटर पोइन्टलाई बिचमा राख्नको लागि खेलाडी साथीहरू।
निकै प्रतिस्पर्धात्मक भइरहेको छ। सिबिएफयु टिम र बर्दिया राष्ट्रिय निकुञ्ज आर्मी टिमको यो महिला डोरीतान प्रतियोगिता घमासान भइरहेको छ। दर्शकहरूलाई संयमित साथ खेलाडीको हौसला बढाइदिन अनुरोध गर्छौँ। र यसपछि यो खेलमा फेरि पनि संरक्षणकर्मीहरूको टिम, महिला टिमले विजय हासिल गरेको छ। र अब यसपछि लगत्तै पुरुषतर्फको फाइनल खेल हामी सञ्चालन गर्न गइरहेका छौँ। र पहिलो चरणबाट छनौट हुनुभएका, फाइनलको लागि छनौट हुनुभएका खेलाडीहरूलाई कोर्टमा आइदिनुको लागि हामी आग्रह गर्छौँ, छिटोभन्दा छिटो। सिबिएफयुको महिला टिम र नेपाल आर्मी र राष्ट्रिय निकुञ्जको टिम, महिला टिमको बीचमा यो डोरी तान प्रतियोगिता सुरु हुँदैछ। तपाईँ जानु, तपाईँ नजिक। दुवैतर्फ घम्साघम्सी भइरहेको छ डोरीतान प्रतियोगिता। आर्मी टिम, त्यसै गरी संरक्षणकर्मी महिला टिम। आहा, निकै खतरा यो खेल। अरनाथ सर हुटिङ गर्दै हुनुहुन्छ स्टेजबाट। निकुञ्जको टिमलाई ताली बजाउँदै हुनुहुन्छ। त्यसै गरी खेलाडी साथीहरू, महिला टिम निकै लागिराख्नु भएको छ। सिटी बजेको छ यो पकड निकुञ्जको महिला टिम, आर्मी महिला टिम र कोर्ट चेन्ज, कोर्ट चेन्ज।